महावीर पुनले सास भरेको कृषि औजार कारखाना, आत्मकथा बेचेर बिउताएको एउटा उद्योगको कथा। भइसक्यो 17 लाख आम्दानी, 36 जनालाई रोजगारी, उत्पादन हुन्छन् 14 थरीका कृषि औजार। यो वीरगञ्ज स्थित कृषि औजार कारखाना। मृत्युवरण गरिसकेको यो कारखानालाई महावीर पुनले सास हालेर बिउताएका छन्। साथै यसलाई परिष्कृत र व्यवस्थित बनाउनका लागि देशका कुना कुनामा आफ्नो आत्मकथा किनिदेऊ न भन्दै डुलिरहेका छन् महावीर पुन। उनी र उनको नेतृत्वको पहलमा यो कारखानाले जीवन पाएको छ। खण्डहर बनेको कारखाना पुनको टिमले चिटिक्क पारेको छ। पुराना मेसिन बनाएको छ र नयाँ उत्पादन हुन थालिसकेको छ। त्यति मात्र होइन, यो कारखानाबाट उत्पादित कृषि सामग्रीको बिक्री गरेर 17 लाख रुपियाँ आम्दानी समेत भएको छ। करिब 30 वर्षसम्म सञ्चालन नगरी थन्किएर बसेको वीरगञ्ज स्थित कृषि औजार कारखाना सञ्चालनमा आएसँगै विभिन्न 14 प्रकारका हाते औजार र मेसिनहरूको विकास र अनुसन्धान सुरु भएको छ। नेपालमा कृषि क्षेत्रलाई आवश्यक पर्ने सबै किसिमका उपकरण स्वदेशमै उत्पादन गर्ने उद्देश्यले तत्कालीन सोभियत सङ्घको आर्थिक र प्राविधिक सहयोगमा वीरगञ्ज स्थित कृषि औजार कारखाना 2024 साल फागुन 28 गते सञ्चालनमा आएको थियो। सुरुवाती चरणमा कारखानाले कृषि औजार उत्पादन गरी स्वदेश र विदेशमा निर्यात गर्ने गरेकोमा व्यवस्थापकीय कमजोरीले 2059 सालमा आइपुग्दा कारखाना बन्द हुने अवस्थामा पुगेको थियो। तत्पश्चात 2079 असोज 11 गते नेपाल सरकारले कृषि औजार कारखाना सञ्चालनको जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई दिएसँगै त्यहाँका लगभग 70 देखि 80% पुराना मेसिनहरू मर्मत गरी सञ्चालन गरी उत्पादन पुनः सुरु गरिएको राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख मेकानिकल इन्जिनियर तथा कृषि औजार कारखानाका प्रमुख रितेश देवले जानकारी दिए।
2 वर्षमा हामीले विभिन्न किसिमका लगभग 13-14 किसिमका हाते औजारहरूदेखि लिएर विभिन्न किसिमका मेसिनहरू पनि हामीले डेभलप गरिसकेको छौँ।
हाल कारखानामा पुराना मेसिनसँगै CNC machine जडान गरी औजार उत्पादनको कार्यलाई तीव्रताका साथ अगाडि बढाइएको छ। कारखानाले हालसम्म धान रोप्ने मेसिन, हाते ट्र्याक्टरको व्हील, माछाका भुरा उत्पादन गर्ने फिस इन्क्युबेटर र अक्सिजन टावर, पराल काट्ने, धान काट्ने रिफरी, दाना बनाउने, घाँस खुर्किने, ड्याङ बनाउने, खाल्डो खन्ने हाते औजार, आलु रोप्ने, आलु गोड्ने, साना मेसिनमा राख्ने कल्टिभेटर, हाते प्रेस मेसिन, प्लास्टिक ओछ्याउने, केराको फाइबर निकाल्ने, गोबर पेल्ने, कोदो रोप्ने मेसिन, चाँप कटर, हाते औजारमा बन्चरो, खुँडा, कुटो, कोदालो, चाँप लगायत घरायसी प्रयोजनका कृषि औजार तयार गरी बिक्री वितरण समेत गरिरहेको छ। त्यसका साथै आर्थिक वर्ष 2081-82 मा सो कारखानामा उत्पादित हाते औजार र मेसिन बिक्री गरी 17 लाखभन्दा बढी आम्दानी सुरु भएको देवले जानकारी दिए। 36 जना कार्यरत सो कारखानामा 8 जना इन्जिनियर र बाँकी टेक्निसियन रहेका छन्। नेपाल सरकारले कारखाना राष्ट्रिय आविष्कार केन्द्रलाई जिम्मा दिए पनि आर्थिक सहयोग भने प्रदान गरेको छैन। आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले किताब बेचेर जम्मा गरेको रकम र कारखानाले विभिन्न औजार र मेसिन बिक्री गरेको पुँजीबाट नै कारखाना सञ्चालन गरिएको प्रमुख देवले जानकारी दिए।
कारखाना चाहिँ पूर्ण रूपले चाहिँ महावीर पुन सरले चाहिँ बिक्री गर्नुभएको किताबको उठेको पुँजीबाट चाहिँ सञ्चालन भइरहेछ। यो पुँजी चाहिँ आविष्कार केन्द्रमा जान्छ र आविष्कार केन्द्रले चाहिँ यसलाई चाहिँ सञ्चालनमा ल्याउँछ र यहाँ जति पनि काम गरिरहेको स्टाफहरू छ सबैलाई चाहिँ आविष्कार केन्द्रकै स्टाफ पनि हुन् र आविष्कार केन्द्रले नै केही चाहिँ इन्सेन्टिभ पनि दिने गरेको छ र त्यसरी नै अहिले सरकारबाट चाहिँ खासै केही सहयोग चाहिँ छैन। अहिले चाहिँ यो प्रपर्टी चाहिँ सरकारकै हो, तर चाहिँ यो पूर्ण रूपले सञ्चालनमा ल्याउनु चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले नै गरिरहेको छ।
नेपालमा वार्षिक अरबौंको कृषि सामग्री आयात गर्नुपर्ने अवस्थामा सो कारखानालाई पूर्ण क्षमतामा सञ्चालन गरी देशको मागलाई सम्बोधन गरी निर्यात गर्ने लक्ष्यसहित अहिले काम भइरहेको देवले जनाए।
नमस्ते, मेरो नाम रितेश देव, म चाहिँ यहाँको प्रमुख र राष्ट्रिय आविष्कार केन्द्रको प्रमुख मेकानिकल इन्जिनियर पनि हो। अहिले यहाँ वीरगञ्ज कृषि औजार कारखानामा हामी लगभग 36 जना कार्यरत छौँ, जसमध्येमा 7-8 जना चाहिँ इन्जिनियर छन् र बाँकी चाहिँ सबै टेक्निसियन र फेब्रिकेटर छौँ हामी यहाँ चाहिँ। अहिले हाल हामी 2079 सालमा आएर 2 वर्ष लगभग अहिले पुगेको छ, जसमध्येमा 2 वर्षमा हामीले विभिन्न किसिमका लगभग 13-14 किसिमका हाते औजारहरूदेखि लिएर विभिन्न किसिमका मेसिनहरू पनि हामीले डेभलप गरिसकेको छौँ र अहिले त्यो सन्दर्भमा हामीले यहाँ भएको जति पनि मेसिन छ यो कारखानामा, लगभग यो कारखाना कृषि औजार कारखाना लगभग विगत 30 वर्षदेखि बन्द थियो। त्यो बन्द हुने क्रममा चाहिँ यहाँ भएको जति पनि मेसिनहरू थियो सबै मेसिनहरू चाहिँ तपाईँको बन्द र खिया लागेको अवस्थामा थियो। खिया लागेर त्यो कुनै पनि मेसिन चाहिँ काम गरिरहेको थिएन र त्यसपछि चाहिँ हाम्रो टोलीले आएर, राष्ट्रिय आविष्कार केन्द्रको टिमले आएर चाहिँ यहाँ भएको मेसिनहरूलाई चाहिँ पुनर्जीवन दिएको छ। र त्यो जीवन जस्तै अब तपाईँलाई यहाँ भएको मेसिनलाई चाहिँ खिया लागेको थियो, सबै जाम थियो, सबैलाई हामीले खोलेर चाहिँ फेरि फ्री गरेर चाहिँ लगभग 70 to 80% machine चाहिँ हामीले फेरि पनि यहाँको मेसिन चाहिँ काम गरिरहेको छ अहिले चाहिँ हाल। र त्यो मेसिनमा हामीले के के मेसिनहरू आधुनिकीकरण गर्नलाई चाहिँ हामीले के के नयाँ मेसिन पनि हामीले थप गरेको छौँ, जस्तै सिएनसी मेसिनहरू भयो। र यही आर्थिक वर्ष 2081-82 चाहिँ हामीले यो कारखानाबाट चाहिँ लगभग 15, 20, 15, 16-17 लाखको, लगभग 16-17 लाखको हामीले बिक्री पनि गरेको छौँ। के के सामानहरू जस्तै धान रोप्ने मेसिन भयो, त्यस्तै तपाईँलाई धान रोप्नको लागि उपयोग हुने हाते ट्र्याक्टरको व्हिल भयो र तपाईँको माछाको भुरा उत्पादन गर्ने फिस इन्क्युबेटर तथा अक्सिजन टावर भयो लगायत अन्य विभिन्न किसिमका औजारहरू पनि हामी बनाएर अहिले परीक्षण पनि गर्दैछौँ। कारखाना चाहिँ पूर्ण रूपले चाहिँ महावीर पुन सरले चाहिँ बिक्री गर्नुभयो किताबको उठेको पुँजीबाट चाहिँ सञ्चालन भइरहेछ। यो पुँजी चाहिँ आविष्कार केन्द्रमा जान्छ र आविष्कार केन्द्रले चाहिँ यसलाई चाहिँ सञ्चालनमा ल्याउँछ र यहाँ जति पनि काम गरिरहेको स्टाफहरू छ सबैलाई चाहिँ आविष्कार केन्द्रकै स्टाफ पनि हुन् र आविष्कार केन्द्रले नै केही चाहिँ इन्सेन्टिभ पनि दिने गरेको छ। र त्यसरी नै अहिले सरकारबाट चाहिँ खासै केही सहयोग चाहिँ छैन। अहिले चाहिँ यो प्रपर्टी चाहिँ सरकारकै हो, तर चाहिँ यो पूर्ण रूपले सञ्चालनमा ल्याउनु चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले नै गरिरहेको छ। र अहिले हामीले यहाँ विभिन्न किसिमका औजारहरू बनाइरहेको छौँ, जस्तै धान रोप्ने मेसिन भयो, कोदो रोप्ने मेसिन भयो, गोबर पेल्ने मेसिन भयो, गोबर पेलेर सुकाउने मेसिन भयो होइन। त्यसै गरी तपाईँलाई आलु रोप्ने भयो, आलु खन्ने भयो, धान काट्ने भयो, धान त्यसपछि धानको थ्रेसर भयो, मकै रोप्ने भयो, मकैको थ्रेसर भयो, त्यसपछि तपाईँलाई माटोको भाँडा बनाउने इलेक्ट्रिक पोल्ट्री मेसिन भनिन्छ त्यो पनि छ, अनि कल्टिभेटर छ तपाईँलाई, अनि केराको फाइबर निकाल्ने मेसिन छ र विभिन्न किसिमका हात्ती औजारहरू, विडरहरू भयो। त्यसपछि तपाईँलाई अब सानोतिनो औजारहरू जुन चाहिँ तपाईँलाई नेपाली मार्केटमा नपाउने, अब बेसिकली तपाईँलाई कुटो कोदालो त जति पनि पाइन्छ बजारमा, र त्यो बाहेक चाहिँ अरू केही एउटा कुनै यस्तो कुरा चाहिँ जुन चाहिँ बाहिर देशमा चाहिँ तपाईँलाई जस्तै चाइना र इन्डियामा पाइन्छ र नेपालमा चाहिँ पाइँदैन, त्यस्तो पनि हामीले एउटा प्लानिङ गरेर चाहिँ अगाडि बढिरहेको छ। किनकि कुटो कोदालो त जति पनि पाइन्छ बजारमा होइन। र के भन्छ अर्को कुरा चाहिँ हामीले चाहिँ यो कारखानालाई चाहिँ जस्तै नेपालमा चाहिँ तपाईँलाई हरेक वर्ष चाहिँ लगभग 6-7 अर्बको चाहिँ कृषिको उपकरणहरू, कृषिको मेसिनहरू र कृषिको औजारहरू चाहिँ भित्र्याउने गरेको छन् अहिले चाहिँ हाल। र त्यसमध्ये हामीले चाहिँ पूर्ण रूपले चाहिँ डिमान्ड चाहिँ हामीले सप्लाई गर्न सकिरहेको छैनौँ। गर्न सकेको अहिले सकिएला कि नसकेला थाहा छैन, तर हाम्रो प्रयास चाहिँ नेपाली किसानहरूलाई चाहिँ एकदम भरपर्दो र एकदम टिकाउ र राम्रो सुविधा दिने हाम्रो योजना हो। र आउने दिनमा चाहिँ जति पनि नेपाली किसानहरू छ, किनकि नेपाल भनेकै चिनिने भनेको किसान एउटा भनौँ कृषि प्रधान देश भनेर चिनिन्छ, त्यस कारणले गर्दाखेरि नेपालमै बनेको कृषि उपकरणहरू चाहिँ हामीले बनाएर चाहिँ जब म्याक्सिमम् यहाँ देशभरि चाहिँ कृषकहरूलाई हामी पुर्याउने हाम्रो योजना हो। र तपाईँलाई बिस्तारै भए पनि हामीले डिमान्ड सप्लाई चाहिँ हामी बिस्तारै भए पनि हामी फुलफिल गर्ने प्रयास पनि गर्छौँ। र यो वर्ष हामीले अलिकति गऱ्यौँ भने अब आउने वर्षमा बिस्तारै बिस्तारै बढाउँदै गएर चाहिँ हामी अझै पनि डिमान्ड हामी सप्लाई गर्ने हाम्रो योजना छ।